बहिनी नमस्कार।
नमस्कार। बस्नेलाई पिर परेर हुनसम्म भएछ, जान्नेलाई नजाऊ भन्न नसकिँदो रहेछ। बस्नेलाई पिर परेर हुनसम्म भएछ, जान्नेलाई नजाऊ भन्न नसकिँदो रहेछ। तिम्रो मायाले मलाई पेरिदियो। पहिला सँगै बस्यौँ, अहिले छुट्टै छौँ।
किन छुट्टिनु भएको? मनमुटाव अलिक टाढा भयो कि?
न त्यस्तो होइन, अब हुन्छ नि आफ्नो प्रब्लम। छोड्यौ भने म मर्छु हेर, रोजे तिमीलाई सबै थोक त्यागेर, जुनमा पनि दाग छ। पूर्णिमाको जुनमा पनि दाग छ, नरोएको रात छैन, नसम्झेको दिन छैन, तिम्रै माया लाग्छ। हुन्छ, मान्छेहरू नराम्रो सोच्ने पनि हुन्छन्, कतिपय नराम्रो नियतले नै हेर्छन्, तर हामीलाई जस राम्रो छ, एकदम ह्याप्पी छु म त्यही काममा, राम्रो छ।
एकदमै। हजुर।
जस अब भने जस्तो हुन्छ भनौँ न, अब अहिलेसम्म गाएरै चलिरहेछ। कि कटाइदेऊ मन मन ठाङकोटको डाँडो, कि किनिदेऊ मेटासी एक भाँडो, कि कटाइदेऊ मन मन ठाङकोटको डाँडो, कि त किनिदेऊ मेटासी एक भाँडो। आकाशैमा ओइ मन मन चिल घुम्यो फनाना, मेरो माया छ छैन भन। एउटा जिम्मेवारी पनि छ काँधमा, त्यो माथि म घरको जेठी छोरी हो, त्यो हुनाले पनि म लाइभतिर पनि जान्छु र प्लस मेरो त्यो ड्युटी पनि छोड्दिनँ।
हजुर। दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र हरियाली अनलाइन टिभी युट्युब च्यानलबाट भने यति बेला हामीलाई फेसबुक पेजबाट पनि निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँले हाम्रो भिडियोको फ्रेममा एकजना अतिथिलाई देखिराख्नु भएको छ र यहाँले कतिपय दर्शकवृन्दहरूले त चिन्नु पनि हुन्छ। हामीसँग रञ्जना चेपाङ बहिनी हुनुहुन्छ। पछिल्लो समयमा लाइभ दोहोरीबाट एकदमै धेरै दर्शकवृन्दहरूले रुचाउनु भएकी रञ्जना चेपाङ बहिनी हाम्रो साथमा हुनुहुन्छ र विशेष गरी आज हामी उहाँसँग चाहिँ एकदमै रमाइलो खालको कुराकानी पनि गर्नेछौँ र उहाँको आवाजमा गीतहरू पनि धेरैभन्दा धेरै सुन्नेछौँ र उहाँको जीवन सङ्घर्षको बारेमा पनि कुराकानी गर्नेछौँ भन्दै धेरै कुरा नलम्बाइकन उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। त्यस पछाडि विस्तृत रूपमा छलफलमा हामी अगाडि बढ्नेछौँ। बहिनी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। सन्चै छु। अनि हजुर,
हजुरको समय हिजो आज कसरी चलिरहेछ? के गर्दै हुनुहुन्छ? के काममा व्यस्त हुनुहुन्छ?
मेरो भन्नुपर्दा त्यही हो, ड्युटी जाने आउने, अब त्यही लाइभतिर जाने, यस्तै लगभग गाएरै भनौँ न, कामै त्यही छ, त्यही हो।
ए भनेपछि तपाईँको निरन्तरता चाहिँ यो लाइभ दोहोरीहरूतिरै चलिरहेको छ नि त?
हजुर,
अब हिजो आज त प्रोग्रामतिर पनि धेरै व्यस्त हुनुहुन्छ होला सायद, होइन र?
अहिले त्यति साह्रो त छैन, तर जोस बोलाउनुहुन्छ, बोलाएको ठाउँमा गइन्छ। त्यति साह्रो बिजी भन्नु पनि मिल्दैन, त्यो हुँदै नभएको भन्नु नि मिल्दैन, जोस ठिकै छ।
हजुर। ओके रञ्जना बहिनी, अब हामी कार्यक्रमको सुरुवातमा एउटा गीत सुन्छौँ, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। हुन्छ? रेडी हुनुहुन्छ?
हुन्छ।
ल हुन्छ, अब कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म गाउँछु।
ल हुन्छ, भनेपछि अब सुनाउनुहुन्छ, त्यस पछाडि नै हामी चाहिँ त्यो गीतको नाम पनि सुन्छौँ, होइन त? ल हुन्छ।
हस्।
ल।
बस्नेलाई पिर परेर हुनसम्म भएछ, जान्नेलाई नजाऊ भन्न नसकिँदो रहेछ। बस्नेलाई पिर परेर हुनसम्म भएछ, जान्नेलाई नजाऊ भन्न नसकिँदो रहेछ। तिम्रो मायाले मलाई पेरिदियो, कोमलो मुटु कोमलो छाती, ओइ कोमलो मुटु कोमलो छाती, चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पेरिदियो।
तिम्रो हजुर ठिक छ, राम्रो सुनिरहेछ।
आज अलिक गाह्रो पनि भइरहेछ।
तिम्रो मायाले मलाई पिर दियो, के यो गीत मात्र हो कि साँच्ची नै हो? पिरै कोही कसैले दिनुभएको छ के हो?
यस्तो पिरै नभएको मान्छे त हुँदैन, तर वास्तवमा त्यस्तो मायाले पिर दिएको त होइन।
हुँदैन पक्कै पनि। भनेपछि
गीत चाहिँ राम्रो छ, मनपर्छ। यो प्रकाश सपुत दाजुको एकदमै मार्मिक गीत हो, राम्रो छ।
ए ल
दाइलाई यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर। अब रञ्जनाजी, अब तपाईँ चाहिँ हिजो आज यो लाइभ दोहोरीमा कतिको व्यस्त हुनुहुन्छ त? सुरु सुरुमा पहिला पहिला त हामीले हेरिरहेको थियौँ होइन, हिजो आज चाहिँ के छ, कतिको व्यस्त हुनुहुन्छ लाइभ दोहोरीमा?
अहिले
कतिको अझै तपाईँलाई चाहिँ अरू व्यक्तिहरूले पनि ल तपाईँ र म चाहिँ लाइभ दोहोरी गाउनुपर्छ है भन्नेहरू पनि हुनुहुन्छ होला?
हजुर त्यस्तो त हुनुहुन्छ भन्नुहुन्छ। अब मान्छेले एकैचोटि गर्छु भनेर पनि हुँदैन, समयसँगै जाने हो। जे होस् गाउनुपर्छ, गाइदेऊ भन्ने त धेरै हुनुहुन्छ, तर हो पहिला चाहिँ गाएँ, अब अहिले पनि गाउँदैछु।
हजुर
लगभग बोलाउनुहुन्छ, अब यसरी गाइदेऊ भन्नुहुन्छ। अब जे होस् हुँदैछ, गाउँदैछु, लाग्दैछु।
हजुर पक्कै पनि। अब थोरै सन्जिता बहिनीको पनि कुरा जोडौँ न त। सन्जिता बहिनी र तपाईँ दिदीबहिनी पर्छ कि सानो के पर्छ?
दिदी बहिनी नै भनौँ, दिदी बहिनी नै हो हामी, एउटै गाउँ भनौँ, एउटैतिर हो, साथी पनि हो हामी, दिदी बहिनी पनि हो।
एउटै गाउँ हो? ए काठमाडौँमा सँगै बस्नुहुन्छ कि छुट्टा छुट्टै बस्नुहुन्छ?
पहिला सँगै बस्यौँ, अहिले छुट्टै छौँ।
किन छुट्टिनु भएको? मनमुटाव अलिक टाढा भयो कि?
नाइ त्यस्तो होइन, अब हुन्छ नि आफ्नो प्रब्लम हुन्छ, त्यही भएर।
अब काम विशेषले अब काम पनि छुट्टा छुट्टै होला, अलिकति टाढा होला होइन, त्यो कारणले पनि हुनसक्छ।
हजुर हजुर त्यही भएर। हजुर
अनि रञ्जनाजीको के छ तपाईँको आवाजमा बजारमा अफिसियल गीतहरू छ कि छैन त?
तत्कालै भन्नुपर्दा अहिले त छैन, जस रेकर्डिङ हुने रेडी छ, अब लगभग ती सकेर रेकर्डिङ गर्ने सुरुवात छ।
हजुर।
दुई चारवटा गीतहरू अफर आइरहेछ, त्यही हो।
ए भनेपछि गीतहरू चाहिँ अफिसियल गीतहरू बजारमा आउने तर्खरमा छ, पेन्डिङमै छ।
हजुर
रेकर्डिङ चाहिँ सकिसकेको हो कि अब गर्न बाँकी नै हो?
गर्न बाँकी नै छ, भन्नुभएको छ धेरैले, अब गाइदेऊ यसरी दिन्छु भन्नुभएको छ, त्यही हो।
ए तपाईँको जुन यो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ, काठमाडौँ कसरी प्रवेश गर्नुभयो अनि सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ है भन्ने चाहिँ कसरी लाग्यो अनि तपाईँ काठमाडौँ प्रवेश गरेर चाहिँ लाइभ दोहोरीमा चाहिँ यो अहिले यसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ त?
म गाउँदेखि नै बच्चैदेखि एकदम दौरी गाउन मन पराउँथेँ र मलाई लाग्थ्यो म एक दिन त्यहाँ पुग्छु होला जस्तो पनि लाग्थ्यो।
हजुर।
लगभग यहाँसम्म आए पऱ्यो।
कोही कसैको सहारा छ कि अर्थात् तपाईँ आफू नै चाहिँ म आफै सङ्घर्ष गरेर चाहिँ अगाडि बढ्छु भनेर काठमाडौँ छिर्नु भएको?
सङ्घर्ष पनि गर्नुपर्छ, गरियो पनि।
हजुर
सुरुमा काठमाडौँ जाँदा त त्यस्तो चान्स, त्यस्तो मौकै थिएन, कोही कन्ट्याक्टमा थिएन।
हजुर
लगभग पछि भनौँ हाम्रो सन्जिता बहिनी गएपछि नै दुईजनाको सल्लाह भयो, हामी यसरी जाऊँ यसरी गरौँ है भन्ने भयो। त्यसपछि दुवैजनाको एउटै थियो सपना पनि, अनि एकअर्कामा जे होस् सपोर्ट गर्ने, उसलाई पर्दा मैले, मलाई पर्दा उसले गर्ने भयो।
हजुर
त्यही भएर यसरी अगाडि भनौँ न त्यति साह्रो चलेको त होइन, जे होस् अब आफूले देखेको सपना गर्न पाउँदा खुसी लाग्छ।
हजुर एकदमै। अनि तपाईँले अहिले चाहिँ यो सङ्गीत क्षेत्र अर्थात् चाहिँ लाइभ दोहोरीमा मात्रै काम गरिराख्नु भएको छ कि अरू पनि केही प्लस केही अरू पनि जब छ कि केही भन्न मिल्छ?
मेरो भन्न मिल्छ काम हो, सानो ठुलो हुँदैन।
एकदमै।
लाइभ सुटिङ डेमा हुने हो, डेमा सुटिङ भएको बेला सुटिङतिर गइन्छ, अब नाइट ड्युटी त्यही हो, दोहोरीमा काम गरेको छु त्यही हो।
हजुर। ए दोहोरी रोधी घरमा नि काम गर्नुहुन्छ?
हजुर हाम्रो जस हामीलाई त्यही हो कि खाँचो नै, अब डेमा खासै फुर्सद पनि हुँदैन, त्यही हो काम पेसै त्यही हो हाम्रो।
ए एकदमै राम्रो छ। अब हामी एउटा गीत फेरि सुन्नै पर्छ जस्तो लाग्यो।
हुन्छ
अब कुन गीत सुनाउनुहुन्छ होला? ल हुन्छ बहिनी, अब फेरि एउटा गीत सुनाउँ न त है।
हस्। छोड्यौ भने म मर्छु हेर, रोजे तिमीलाई सबै थोक त्यागेर, जुनमा पनि दाग छ, पूर्णिमाको जुनमा पनि दाग छ, नरोएको रात छैन, नसम्झेको दिन छैन, तिम्रै माया लाग्छ, हो कालो तिम्रै माया लाग्छ। हस् यति नै।
भनेपछि कालुको याद भन्ने गीतहरू अहिले गाउनुभयो है।
अब ठिकै छ त, त्यो रोदीको बारेमा अघि कुरा गर्नुभएको थियो नि तपाईँले, रोदीको बारेमा अलिकति कुराकानी गर्नु पर्यो।
रोटी भनेको?
रोदीमा चाहिँ काम गर्छु भन्नुभयो नि त होइन?
हजुर।
त्यसमा चाहिँ कस्तो लाइभ दोहोरी नै हो कि अर्थात् चाहिँ त्यहाँ चाहिँ कसरी गाउनुहुन्छ, कस्तो हो?
त्यो एउटा कलाकारहरूको सिक्ने ठाउँ पनि हो, त्यो एउटा हाम्रो गरी खाने बाटो पनि त्यही हो होइन।
थलो पनि भन्नुहुन्छ भन्न चाहिँ।
अब हामी गाउने मान्छे भइसकेपछि अरू काम गरेर विकल्पै छैन, त्यही हुनाले पनि त्यहाँ जस राम्रो हुन्छ।
हजुर।
अब त्यस्तो हुन्छ, मान्छेहरू नराम्रो सोच्ने पनि हुन्छन्, कतिपय नराम्रो नियतले नै हेर्छन्, तर हामीलाई जस राम्रो छ, एकदम ह्याप्पी छु म त्यही काममा, राम्रो छ, जस अब भने जस्तो हुन्छ भनौँ न।
एकदमै। हजुर।
अब अहिलेसम्म गाएरै चलिरहेछ, भइरहेछ।
पक्कै पनि। भनेपछि तपाईँलाई जुन यो लाइभ दोहोरीमा चाहिँ गीत गाउनुको लागि प्लस यो रोदीघरले पनि सपोर्ट चाहिँ भइरहेको छ भन्नु खोज्नु भएको है?
हुन्छ, जे होस् अब मलाई चिनेकोहरूले गाइदिनु पऱ्यो नानी, के छ कसो छ सोध्नुहुन्छ। अब त्यहाँ पनि अब जुन त्यो दोहोरीमा पनि त्यहाँ पनि जाने हो, त्यस्तो केही हुन्न। अब बेलुका जाने भने कतिपयले नराम्रो पनि सोध्छन्, तर त्यो होइन कि त्यहाँ मान्छे जानुपर्छ, एकचोटि गएर हेर्नु
एकदमै। हजुर। त्यो भनेको त मान्छेको पेसा नै हो होइन?
हाम्रो
जसरी मान्छेले जाइरहन्छन् त्यस्तै नै त हो नि त्यहाँ पनि।
एकदम। तर जस त्यहाँ जाने हो, गाउने हो, नाच्ने हो मजाले, र एकदम रमाइलो हुन्छ त्यहाँ। भनेको एकदम दुःख पिरै भुलेर खुलेर आफ्नो कला देखाउने हो र गर्ने हो, त्यसरी नै अगाडि बढ्न पनि सकिन्छ।
हजुर।
त्यही हो।
अनि रञ्जना बहिनीलाई त जुन सञ्जिता बहिनीको जतिको त्यो लाइभ दोहोरीमा देख्न पाउँदैनौँ नि हामीले, किन हो? तपाईँ त्यता रोदीतिरै अलिकति व्यस्त हुनुभयो भएको कारणले गर्दाखेरि हो कि?
हजुर, सुरु सुरुमा हामी लगभग दुवैजना सँगै बस्थ्यौँ, सँगै हिँड्ने चान्स नै मिल्थ्यो, जहाँ गए सँगै गर्न पाउँथ्यौँ। पछि गएर ऊ र म अलिकति भनौँ न भिन्नता भएर, भिन्नता भने त्यस्तो मनमुटाव भएर होइन हाम्रो, हजुर त्यही हो।
काम फरक फरक एरियामा पऱ्यो भनौँ न।
अनि अब त्यति बेला मैले डेमा मात्र हिँड्थेँ, नाइट ड्युटी गर्थेन थिएँ।
हजुर।
अलिकति नाइट ड्युटी गर्न थालेपछि के हुन्छ भने अब दिउँसो सुत्नुपर्छ, अब उसै भयो भने घरतिर फोन गर्ने टाइम पनि हुँदैन हाम्रो।
एकदमै। हजुर।
अब मलाई धेरैले गुनासो गर्नुभएको छ, किन देख्दिनँ आजभोलि, आउनु पर्यो गाउनु पर्यो भन्नुहुन्छ। अब बिस्तारै देख्नुहुन्छ, गाउँछु। अब त्यस दर्शकहरूको माया साथ सपोर्ट भयो भने अझै माथि पुगिन्छ र सङ्घर्ष गर्छु म अझै, त्यही हो।
रञ्जनाजी, तपाईँ अहिले यो अवस्थामा जुन चाहिँ सङ्गीत क्षेत्रमा अगाडि बढिराख्नु भएको छ होइन, अब कति दर्शकबिनहरूको कतिको तपाईँलाई चाहिँ सपोर्ट छ, अर्थात् चाहिँ चेपाङ समुदायबाट चाहिँ के भन्नुहुन्छ तपाईँको यो कलाकारिता अर्थात् चाहिँ तपाईँको यो सङ्गीत क्षेत्रमा सङ्गीत क्षेत्रको लगाव देखेर चाहिँ के भन्नुहुन्छ तपाईँलाई प्रत्यक्ष भेटेर अर्थात् चाहिँ सामूहिक सञ्जालको माध्यमबाट?
धेरैले भन्नुहुन्छ राम्रो छ, राम्रो गर, हाम्रो पनि एउटा सान बढ्छ होइन, त्यही भन्नुहुन्छ, राम्रोसँग अगाडि बढ, त्यही हो। धेरैले सपोर्ट, जे सपोर्ट आइरहन्छ, सबैले भनिराख्नु भएको हुन्छ, कतिले म्यासेज छोड्नुहुन्छ, धेरै कसैले गुनासो गर्नुहुन्छ किन आएन लाइभ दोहोरी भन्नुहुन्छ।
हजुर।
अनि मैले भन्छु अब बिस्तारै आउँछ, केही हुँदैछ भनेर भन्छु।
हजुर।
अब साथ सपोर्ट छ नै भनौँ, जो सबैले माया गर्नुहुन्छ, अब राम्रोसँग गर भन्नु, त्यही हो।
तपाईँहरूको त्यो रोदीमा चाहिँ त्यो के अरे लाइभ दोहोरीको जस्तै भिडियोहरू रेकर्ड गरेर हाल्ने त्यो चलन हुँदैन?
त्यस्तो हुँदैन। अब अलिकति क्लिप्सहरू काटेर कसैले हाल्छन् पनि, त्यो एउटा हाम्रो काम गर्ने काम थलो हो, त्यो हुनाले पनि हाम्रो त्यो लाइभ जस्तै सुटिङ राखेको जस्तो रेकर्डिङ गरेर युट्युबमा हाल्न त मिल्दैन।
हजुर। त्यस्तो हुँदैन है।
त्यो हाम्रो एउटा काम गर्ने ठाउँ हो। जस्तै जति त अरूले डेमा जब गर्छ त्यति नै हाम्रो पनि त्यही हो।
हजुर, एकदमै।
त्यो हुनाले पनि त्यहाँ त्यस्तो मिल्दैन। त्यो त्यहाँ हाम्रो काम चाहिँ त्यही हो, जाने हो, गाउने हो, त्यस्तै हो।
हजुर। हुन्छ रञ्जनाजी, अब त्यो आफ्नो आफ्नो पेसा नै हो होइन, अब एकदम राम्रो नै छ त्यो क्षेत्रमा पनि। हुन्छ रञ्जना बहिनी, अब हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि चाहिँ छुट्टिनु पर्छ जस्तो लाग्यो। कुन गीत सुनाउनुहुन्छ अब?
काठे मलाई एकदम मनपर्ने गीत हो काठे, त्यही भएर एउटा गाउँछु नि।
हजुर। हुन्छ, ल सुरु गर्नुहोस्।
कि कटाइदेऊ मन मन ठाङकोटको डाँडो, कि किनिदेऊ मेटासी एक भाँडो, कि कटाइदेऊ मन मन ठाङकोटको डाँडो,
एकदमै मिठो, एकदमै राम्रो गीत गाउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदा अब यो जुन चाहिँ यो सङ्गीत क्षेत्रमा यसरी अगाडि बढिराख्नु भएको छ होइन, अब यसलाई कसरी निरन्तरता दिनुहुन्छ? यसमै दिगो भएर अझ योभन्दा अग्रसर भएर लाग्नुहुन्छ कि अर्थात् चाहिँ अब उता रोदीतिर पनि काम गर्दै हुनुहुँदो रहेछ, अब यो दुईतर्फ चाहिँ हुन त त्यो पनि यो लाइभ दोहोरीको लागि सङ्गीत क्षेत्रलाई त प्लस पोइन्ट नै हो होइन।
हजुर।
अनि फेरि अब सङ्गीत क्षेत्रमा राम्रोसँग चाहिँ म अगाडि बढ्छु भने त फेरि अब भ्याइँदैन होला नि त।
त्यो
कसरी टाइम म्यानेज गर्नुहुन्छ, कसरी अब अगाडि बढ्नुहुन्छ?
जे होस् भ्याउनु पर्छ, टाइम मिलाउनै पर्छ कि। अब हाम्रो लागि भनेको त्यो एउटा सिक्ने ठाउँ पनि हो, त्यहाँ पनि जानुपर्छ।
हजुर।
र अब जे होस् सुरु गरिसकेपछि अलिकति भए पनि हुनैपर्छ कि, त्यो हुनाले पनि जसरी हुन्छ दुवैतिर नै निरन्तरता दिन्छु म। अब दोहोरी पनि जानैपर्छ, त्यो गाएर मात्र भन्छ डेमा गाएर मात्र पनि हुँदैन, एउटा जिम्मेवारी पनि छ काँधमा, त्यो माथि म घरको जेठी छोरी हो, त्यो हुनाले पनि म लाइभतिर पनि जान्छु र प्लस मेरो त्यो ड्युटी पनि छोड्दिनँ।
हजुर। हजुर। सङ्घर्ष गरिराख्नु भएको छ, अझ झन् बढी सङ्घर्ष चाहिँ गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ सङ्गीत क्षेत्रमा होइन त?
अब गर्दा गर्दै भएन भने पनि ठिकै छ, तर गर्न चाहिँ छोडिँदैन, जे होस् त्यही।
हजुर। ल हुन्छ रञ्जना बहिनी, अब हामी छुट्टिन्छौँ। अन्तिममा अब हाम्रो दर्शकबिनहरूले यति बेला तपाईँ र मेरो कुराकानीलाई सुन्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा नमस्कार।
हजुर।
जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट सेयर गरिदिनु होला। आज त्यति खुलेर गाउन पनि सकेको छैन, आज जस यात्रामा आइयो त्यही भएर पनि अलिकति गाह्रो भएको छ।
पक्कै पनि। हजुर।
हजुरहरूको माया साथ सपोर्ट पायो भने अझ माथि जानेछौँ र हजुरहरूले आशा राख्नुभएको सबै पुरा हुनेछ यदि साथ सपोर्ट दिनुभयो भने, त्यही नै भन्न चाहन्छु।
हजुर। र अब तपाईँको आवाजमै अफिसियल गीत पनि छिट्टै बजारमा ल्याउने जमर्को गरिराख्नु भएको छ, छिट्टै ल्याउनुहुन्छ होइन त?
भनी त नहालौँ, जे होस् अब ऊ चाहिँ छ, जे होस् धेरैले भन्नुभएको छ, अब गाइदिनु पऱ्यो भन्नुभएको छ, गाउँछु म गाउन त। अब त्यो मेरो हातमा होइन, अब उहाँहरूको हातमा हुन्छ। अहिले नै त, अहिले नै भनी पनि नहालौँ, बिस्तारै केही होला आउला, त्यही हो।
हजुर। ल पक्कै पनि तपाईँको आवाजमा पनि हामीले बजारमा छिट्टै सुन्न पाउँछौँ, त्यो चाहिँ हामी आशावादी राख्छौँ भन्दै अब हामी छुट्टिन्छौँ। हुन्छ, हस्, त्यसो भए नमस्कार।
हस्, नमस्कार।